तपाईँले मेरो पछाडि देखिरहनु भएको छ यो हार्वर्ड युनिभर्सिटीको चाहिँ एकजना फाउन्डर मध्येका जोन हार्वर्डको मूर्ति। बाट घुम्नहरू पनि आउनुहुँदैछ। यहाँनिर फोटो सेसनहरू पनि हुँदैछ है, यता देख्न सक्नुहुन्छ। यहाँभित्र यो अगाडिपट्टिको चाहिँ जो चाहिँ यो फाउन्डर हुनुहुन्छ यो हार्वर्ड युनिभर्सिटीको, उहाँको खुट्टामा छोयो भने गुड लक हुन्छ। यहाँ चाहिँ स्कलरसिप। नमस्ते सबैजनालाई। यति बेला चाहिँ म अमेरिकाको बोस्टनमा रहेको हार्वर्ड युनिभर्सिटीमा छु र यहाँ चाहिँ के के छ त आज यहाँ हामीसँग दाईहरू हुनुहुन्छ, भाइहरू छन् होइन, के के छ यहाँ तपाईँलाई देखाउनेछु। यदि भिडियोमा नयाँ हुनुहुन्छ कृपया like, comment, share and subscribe गर्न नबिर्सनु होला। र भिडियो सुरु गरौँ है त।
नमस्कार, अहिले चाहिँ हामी बस्टनमा रहेको विश्वकै चर्चित हार्वर्ड युनिभर्सिटीमा रहेका छौँ। यसमा चाहिँ तपाईँको विश्वभरिमा छरिएर रहेका विद्यार्थीहरूको पढ्ने एकदमै इच्छा भएको हुन्छ। यहाँको चाहिँ म तपाईँहरूलाई परिक्रमा गराउँदैछु। यहाँ के के छ हामीले चाहिँ क्यामेराबाट कैद गरेर यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ।
तपाईँले मेरो पछाडि देखिरहनु भएको छ यो हार्वर्ड युनिभर्सिटीको चाहिँ एकजना फाउन्डर मध्येका जोन हार्वर्डको मूर्ति। त्यहाँ मूर्तिमा चाहिँ सबैजनाले चाहिँ फोटो खिच्ने बेलामा खुट्टामा छोएर फोटो खिच्नुहुन्छ, किन भन्दाखेरि उहाँहरूले चाहिँ यहाँको किंवदन्ती अनुसार यहाँ चाहिँ गुड लक हुन्छ, अनि त्यसपछि शुभ हुन्छ, अनि यहाँ चाहिँ भोलि चाहिँ आफ्नो सन्ततिहरूले छोराछोरीहरूले चाहिँ यहाँ स्कलरसिप पाउन सक्छन् यो युनिभर्सिटीमा भन्ने चाहिँ एउटा किंवदन्ती पनि रहेको छ। र अरू पनि यहाँ के के छ म तपाईँलाई देखाउनेछु। यहाँ दाईहरू हुनुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ। अब भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अहिले चाहिँ हामीले यहाँ देख्न पनि सकिन्छ है, यहाँ जो पनि आउँछ होइन, यहाँ चाहिँ यो हार्वर्ड युनिभर्सिटीमा रहेको स्ट्याचुमा चाहिँ यो खुट्टामा चाहिँ हातले चाहिँ छोएर यहाँ सबैजना यो चाहिँ लाइन हो है, यो फोटो खिच्नेको लाइन हो। यतातिर तपाईँ लाइन देख्न सक्नुहुन्छ है। अब यहाँ जो पनि आउँछ उहाँहरूले चाहिँ त्यहाँ खुट्टामा छोएर यहाँ चाहिँ हामीले धेरैजना मान्छेहरू देख्न सकिन्छ। यहाँ देख्नु भने फोटो खिच्नेले चाहिँ यो जोन हार्वर्ड जो चाहिँ यो फाउन्डर हुनुहुन्छ यो हार्वर्ड युनिभर्सिटीको, उहाँको खुट्टामा छोयो भने चाहिँ गुड लक हुन्छ, यहाँ चाहिँ स्कलरसिपहरू मिल्छ भन्ने किंवदन्ती पनि रहेछ। यहाँ अरू टुरिस्टहरू पनि टन्नै आएको हुनुहुन्छ। यो चाहिँ कलेजहरूले होइन, यो प्रोफेसरहरूको चाहिँ यो टुरहरू पनि भइरहेको हुन्छ चाहिँ यहाँ चाहिँ यो आउनको लागि यहाँ देख्न सकिन्छ। यहाँ दाईहरू चाहिँ यता हुनुहुन्छ अनि म यहाँ सबै देखाउने उ गर्दैछु है। अहिले चाहिँ हामीसँग यहाँ माधव दाई, दाई हाम्रो हुनुहुन्छ, दिवी दाई, प्रकाश भाइ।
हजुर
अब हामी यहाँ के हुँदैछ, हामी यहाँ के हेर्दैछौँ खास?
हामी चाहिँ अहिले यो हार्वर्ड युनिभर्सिटीमा रहेको हार्वर्डको स्ट्याचुमा जाँदैछौँ। यसको यो खुट्टा चाहिँ छोयो भने चाहिँ यो स्कलरसिपको लागि बेग गरेको भन्ने किंवदन्ती रहेको छ।
उहाँ छ है।
अब I don't know like है, मैले पनि यो सुनेको मार्फतबाट भनेको हो, तर लाइक हामीले चाहिँ यसको यो खुट्टा छोयो भने चाहिँ यो विद्यार्थीहरूले चाहिँ यो खुट्टा छोयो भने चाहिँ यसको यो युनिभर्सिटीमा चाहिँ पढ्ने इच्छा, यहाँको स्कलरसिप चाहिँ पाउने किंवदन्ती रहेको छ। त्यही भएर सबै मान्छेहरू चाहिँ भेला भइराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ।
अहिले चाहिँ हामी हार्वर्ड युनिभर्सिटी घुम्दैछौँ र यहाँ चाहिँ रुखहरूले गर्दा, दुबोहरूले गर्दा शीतल पनि भइरहेछ। त्यहाँ चाहिँ स्ट्याचुमा चाहिँ त्यो मूर्ति अगाडि चाहिँ फोटो खिच्नेको लाइन एकदम लाइन भइरहेको रहेछ र अनि वेट गर्नुपर्ने रहेछ फोटो खिच्नलाई। जे होस् हामीले सम्झना स्वरूप दुई चार थान चाहिँ फोटोहरू चाहिँ बोस्टनबाट लिएर जानलाई हामी लिएर जाँदैछौँ। अनि नर्मल्ली चाहिँ यहाँ चाहिँ यो टुरिज्म एरिया भएर मान्छेहरू देख्न सकिन्छ। यहाँ चाहिँ टाढा टाढाबाट घुम्नहरू पनि आउनुहुँदो रहेछ। यहाँनिर चाहिँ यता छेउमा चाहिँ हार्वर्ड हल भन्ने रहेछ। यहाँ चाहिँ के छ म तपाईँलाई देखाउनेछु होइन। यो चाहिँ हार्वर्ड हल रहेछ। यो चाहिँ हार्वर्ड हल भनेर लेखिरहेको छ। त्यहाँ चाहिँ यो चाहिँ 1784मा चाहिँ यो चाहिँ बिल्ड गरिएको रहेछ है। यो चाहिँ यता पनि मूर्तिहरू, यहाँ पनि एकजना सुमनर भन्नेको मूर्ति राखिएको रहेछ। यहाँ चाहिँ यो चाहिँ बिजी नै रहेछ यतातिर है। यो चाहिँ यता हेर्नु भने तपाईँ यहाँ चाहिँ क्याम्ब्रिज समर ब्याङ्क लेखेको छ होइन। यो चाहिँ भिडभाडै रहेछ। यहाँ चाहिँ डाउन टाउन जस्तै रहेछ होइन, यो डाउन टाउनै होला सायद नि। यहाँ चाहिँ उनीहरूले एकदम धेरै गाडीहरू यताउति देख्न सकिन्छ र यता कोलाहल पनि छ, अलि धेरैजना मान्छेहरू हिँड्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो यता फोटो सेसनहरू पनि हुँदैछ है, यता देख्न सक्नुहुन्छ। यहाँभित्र यो अगाडिपट्टिको चाहिँ हार्वर्ड युनिभर्सिटी भइहाल्यो। यो चाहिँ बाहिरको सिन हो है।
यता यो मेरो साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यता पछाडितिर चाहिँ यो सेमेट्रीहरू, यो चाहिँ भनौँ न नेपालमा भन्दा चियनघाट भनिन्छ नि, जो मान्छेहरू मरेर यहाँ चाहिँ गाडिएको हुन्छ यो चाहिँ होइन। यो चियन गाडी के भनिन्छ त्यस्तै होइन, यो चाहिँ सेमेट्री भन्छ यहाँ होइन। यहाँ चाहिँ यता क्याम्ब्रिज सेमेट्री भन्ने रहेछ है, यहाँ चाहिँ देख्न सकिन्छ है। उहाँ चाहिँ पुरा फुलहरू रहेछ। अहिले चाहिँ हामी हार्वर्ड युनिभर्सिटीको नजिकमै रहेको यो पार्कहरूमा चाहिँ के के छ हामी एक्सप्लोर गर्न गइरहेका छौँ होइन। यहाँ चाहिँ गर्मी शीतलो रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ यता स्ट्याटुहरू मूर्तिहरू पनि टन्न रहेछ होइन। को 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 कस्तो के खालको मूर्ति रहेछ म हजुरलाई देखाउँछु। यतातिर हेर्नुभयो भने चाहिँ यहाँनिर मूर्तिहरू पनि बनाएको रहेछ यहाँ चाहिँ बस्नको लागि। ए दाइ कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ। जुन हार्वर्ड युनिभर्सिटीमा यहाँ रिफ्रेस भइरहेको छ बोस्टनमा, राम्रो वातावरणमा।
ए यहाँ चाहिँ दाइले चाहिँ रमाइलो भइरहेछ भन्दै हुनुहुन्छ। म चाहिँ अगाडि यो सेमेट्रीहरू के के छ खिचेर म देखाउँछु हजुरहरूलाई। यो तपाईँले मेरो पछाडि देखेको यो मूर्ति चाहिँ आयरल्यान्डको प्रथम महिला राष्ट्रपति म्यारी रोबिन्सन भन्नेको रहेछ र उहाँले चाहिँ यो हार्वर्ड युनिभर्सिटीमा आएर पनि पढ्नु भएको रहेछ। उहाँले ल पढ्नु भएको रहेछ। तिनीहरूले चाहिँ उहाँको सम्मान स्वरूप चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ राखिएको रहेछ होइन मूर्तिहरू चाहिँ। यहाँ पनि लेखिएको पनि छ, तपाईँले तल पढ्न पनि सक्नुहुन्छ है। अहिले चाहिँ हामी यहाँ यो चाहिँ यहाँ चाहिँ के रहेछ भन्दाखेरि यहाँको ट्राफिकको स्थिति चाहिँ ठ्याक्कै न्युयोर्क सिटीको जस्तै रहेछ होइन। 10 माइललाई चाहिँ 1 घन्टा 1 घन्टा 10 मिनट लाग्दो रहेछ। ठ्याक्कै न्युयोर्क सिटीमा पनि सेम सेम हुन्छ होइन ट्राफिक चाहिँ। यहाँ बोस्टनमा चाहिँ पहिला ट्राफिक चाहिँ एकदम धेरै नै हुँदो रहेछ, किन भन्दाखेरि बिहान मैले 15 माइललाई हेर्दा 16-17 मिनट देखाएको थियो, अहिले 1 आवर देखाइरहेको छ भनेपछि अहिले रस आवर भएर पनि होला एकदम धेरै ट्राफिक पनि रहेछ। हामी यहाँ घुम्दैछौँ, यहाँ दाइहरू यता हुनुहुन्छ र यहाँ बोस्टनको रोडहरू तपाईँलाई देखाउँदैछु, हेर्नुहोस्। मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड subscribe गर्न नबिर्सनु होला। यो चाहिँ हार्वर्ड युनिभर्सिटीको अहिले वरिपरि हामी घुम्दैछौँ है। तपाईँले हेर्नु हो भने यहाँ चाहिँ विद्यार्थीहरू, यहाँको स्टुडेन्टहरूले चाहिँ यहाँ चाहिँ बसेर पढिरहेको पनि देख्न सकिन्छ यहाँ चाहिँ है। अनि यहाँ चाहिँ विद्यार्थीहरूदेखि लिएर यो चाहिँ विश्वकै एउटा प्रख्यात ठाउँ भएको हुनाले चाहिँ मान्छेहरू कोही पढ्नको लागि, अनि यो चाहिँ विश्वकै प्रख्यात ठाउँ भएको हुनाले नि कोही पढ्नको लागि आउनुहुन्छ भने कोही चाहिँ घुम्नको लागि यो ठाउँमा के रहेछ कस्तो रहेछ होइन, एउटा विश्व प्रसिद्ध ठाउँ भनेर पनि मान्छेहरू चाहिँ यहाँ आउनुहुन्छ। र अहिले अब यो गर्मी भए पनि गर्मीमा एकदम धेरैजना मान्छेहरू घुमिरहनु भएको छ। यो मेरो अगाडि ठ्याक्क अहिले मेरो अगाडि ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ साइन्स सेन्टर भनेर पनि लेखिएको रहेछ। अनि यसको यता साइडमा हेऱ्यो भने चाहिँ यहाँ यो पानीको यो एउटा ढुङ्गाहरू राखेर ढुङ्गाहरूको बिचमा चाहिँ यो पानी आउने बनाएको रहेछ। यसले गर्दा हल्का शीतलो पनि भइरहेछ। अनि यहाँ चाहिँ मान्छेहरू साइक्लिङ गर्ने होइन, वाकिङ गर्ने चाहिँ हुँदो रहेछ होइन। यहाँ चाहिँ साइक्लिङको देख्न सक्नुहुन्छ है तपाईँहरूले। समग्रमा चाहिँ हामीले यहाँ चाहिँ लगभग लगभग 2 घन्टाको चाहिँ बसाइँ रह्यो र 2 घन्टामा हामीले धेरै कुराहरू जान्ने मौका पनि पायौँ र तपाईँहरूमाझ सेयर गर्ने पनि मौकाहरू पनि पाएँ। तपाईँ नयाँ ठाउँमा पक्कै पनि नयाँ ठाउँमा जहिले पनि गएपछि एक्सप्लोरहरू गर्दाखेरि चाहिँ छुट्टै मजा हुन्छ, नयाँ ठाउँको बारेमा जानकारी लिँदाखेरि चाहिँ छुट्टै मजा हुन्छ। यहाँहरूले पनि केही कुराहरू थाहा पाउनु होला भन्ने चाहिँ पक्कै पनि आशा गर्दछु। यहाँ चाहिँ यो चाहिँ ठुल्ठुलो बिल्डिङहरू चाहिँ यो बिल्डिङ भन्दा पनि यो पुरानो पुरानो सम्पदाहरू जस्तै छन् नि। यो तपाईँको यसलाई नभत्काइकन यसरी नै राखेको राम्रो देखिएको छ, त्यही भएर पनि तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँहरूलाई चाहिँ मैले अमेरिकाको एउटा विश्व प्रसिद्ध हार्वर्ड युनिभर्सिटी चाहिँ देखाएँ। तपाईँहरूको यहाँ बारेमा थाहा भएको थोरै थोरै जानकारी दिने प्रयास पनि गरेँ। केही मिस्टेक भए करेक्सन गर्नु होला। त्यसलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै भिडियोहरू अनि अमेरिकाको इन्फर्मेसनहरू विभिन्न कुराहरू थाहा पाउनको लागि मेरो सन्तोष छेत्री भ्लगलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला। Thank you so much for watching है त।